यो तपाईँले नियमअनुसार पाएको स्वीकृतिभन्दा बढी रुख कटान गर्नुभयो भनेर उजुरी परेको छ, वनले छानबिन पनि सुरु गरेको छ। के हो, किन बढी रुख कटान गरेको, के हो घटना बताइदिनु न थोरै।
यो धन्यवाद सर। म चाहिँ यो भवानीपुर सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट के भन्छु भने, अध्यक्ष भएको हैसियतले हामीले त्यो जसरी जो जो व्यक्तिले उजुरी गर्नुभयो हामीलाई त्यो सबुत प्रमाणसँग चाहिँ उजुरी गरिदिनु भएको भए हुन्थ्यो होला। तर हामीले पाउनुपर्ने हाम्रो वार्षिक स्वीकार कटान 2579 कि कति त्यहाँ हेर्दा 2500 अलिकति धेरै छ, त्यो म एक्चुअली थाहा भएन। र हाम्रो त्यो लगतमा चाहिँ 2182.79 न 37 कति छ, त्यो अलिकति मिस्टेक हो। र त्यो मध्ये जम्मा हामीलाई छपान भएको रुखहरू 19वटा हो। 19वटा रुखमध्येबाट पनि एउटा 13 नम्बर रुख जस्ताको तस्तै छ। हामीले त्यो कुनै पनि दायाँ बायाँ गरेको पनि छैन। र हिजो हाम्रो डिभिजन वन कार्यालयबाट र हाम्रो सब डिभिजन तराका प्रमुख दिनेश यादव सर सहितले पनि हामीले काटेको रुखहरू सबै एक एक गर्नुभयो, उहाँले पनि सबै अवलोकन गर्नुभएको छ, उहाँहरूले पनि होइन रहेछ भनेर पनि यहाँ हाम्रो 19 नम्बर वडाका वडाध्यक्षको रोबरमा बसेर पनि एउटा कागज उठाएर लानु भएको छ। त्यो यो हामीले जसरी जो व्यक्तिले उजुर गर्नुभयो त्यो चाहिँ एकदम कदापि होइन। र हामीलाई त्यो जुन हामीले 19वटा रुखमध्येबाट 18वटा चाहिँ काटेको छौँ, त्यो सबै घाटगतिमा हामीले पाइलिङ धाङ गरेर नम्बरिङ गरेर राखेका छौँ। यो त जोसुकै आएर पनि हेर्नु सक्नुहुनेछ, हामीले त्यस्तो गरेका छैनौँ। यो जसले उजुरी गर्नुभयो उहाँलाई चाहिँ म धन्यवाद दिन्छु, किनभने हामीले आउने आगामी दिनमा पनि सच्चिने मौका पायौँ। झन् साह्रो त्यो गर्दा गर्दै त यस्तो हुँदो रहेछ, हामीले केही पनि वन ऐनको कानुनभन्दा चाहिँ दायाँ बायाँ एकै पाइला पनि जानेसम्म चाहिँ भएको पनि छैन। झन् त्यो नहुँदा त यस्तो गर्दो रहेछ, केही दायाँ बायाँ गऱ्यो भने कस्तो होला भनेर मलाई एउटा फिलिङ पनि भयो। धन्यवाद।